पोखिएर घामको झुल्का भरि सङ्घरमा।
ओढेर घुँघट निस्कनु प्रिया, हो हो, ओढेर घुँघट निस्कनु प्रिया। गाह्रो अब अर्काको देशमा त्यसै पनि भइ नै हाल्छ होइन, गाह्रै हुन्थ्यो।
हजुर
जस अब मेन चाहिँ हामीलाई कम्प्लेन परेको हो बाहिरबाट, अब हुन्छ नि त खुट्टा तान्ने मान्छेहरू होइन, त्यस्तो मान्छेहरूबाट चाहिँ हामीलाई कम्प्लेन भएर उताको एप्लिकेसन हामीले कार्यक्रम गर्नुभन्दा अगाडि नै आइसकेको रहेछ, हामीलाई पछाडि मात्रै थाहा भयो।
हजुर हजुर हजुर।
हामीले के के कहाँ के कस्तो कस्तो कामहरू गरिरहेका छौँ डिटेल त्यो एप्लिकेसनलाई पहिल्यैदेखि चाहिँ एकदमै जानकारी थिएछ होइन। एकैचोटि हामीलाई कार्यक्रममा झ्यापझुपाइ पार्यो होइन।
र दर्शक, आज हाम्रो साथमा अहिलेको नवगायक मिलन लिम्बू हुनुहुन्छ र गीत सङ्गीत क्षेत्रमा भर्खरै प्रवेश गर्दै हुनुहुन्छ दिपिका लिम्बू हुनुहुन्छ र आज हामीहरू उहाँसँग कुराकानी गर्नेछौँ, रमाइला रमाइला कुराकानीहरू पनि गर्नेछौँ र उहाँहरूको गीत पनि सुन्नेछौँ। विशेष गरी आज हामीहरू उहाँको गीतलाई फोकस गर्नेछौँ। दर्शक, तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने नकाटी हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। अहिलेको बसाइमा भने हाम्रो गेस्ट मिलन लिम्बू र दिपिका लिम्बूलाई स्वागत गर्नेछौँ हाम्रो युट्युब च्यानलमा। स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा।
हजुर, धन्यवाद।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदमै आराम।
म मिलनजीतिर भए। मिलनजी, भनिदिनुहोस् के छ अवस्था अहिले गीत सङ्गीतको र तपाईँको?
अहिले गीत सङ्गीतको अवस्था त अब कस्तो हुनु र कन्टिन्यू दिन अलिकति सकिरहेको छैन होइन। सो अब बिस्तारै गर्ने नै छु, गर्दैछु भन्नुपर्छ।
भनेपछि गीत सङ्गीत क्षेत्र चाहिँ भनौँ न, गीत सङ्गीत क्षेत्रलाई चाहिँ अहिले तपाईँले कन्टिन्यू दिइरहनु भएको छ।
हल्का
हल्का मात्र या पुरा?
हल्का हल्का
हल्का। अनि हाम्रो दिपिका लिम्बू हुनुहुन्छ। दिपिका लिम्बू भने चाहिँ भर्खरै सङ्गीत क्षेत्रमा, गीत सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभएछ। दिपिकाजी, तपाईँ त नयाँ हुनुहुन्छ होइन?
हजुर,
हामीहरू सुरु गर्नेछौँ अब तपाईँको स्वरबाट हामीहरू गीत सुन्नेछौँ है त।
हस्,
एउटा कसैको गीत होइन, हाम्रो दर्शकबिनहरूलाई थोरै गाएर सुनाइदिनुहोस् न।
मन परेको गीत,
म चाहिँ आदरणीय दाई नारायण गोपाल दाईको पोखियो र घामको झुल्का भन्ने गाना गाउन चाहन्छु है। पोखिएर घामको झुल्का भरि सङ्घरमा, तिम्रो जिन्दगीको ढोका खोलो खोलो लाग्छ है, खोलो खोलो लाग्छ है। Thank you.
एकदमै मिठो गीत गाएर सुनाउनु भयो हामीलाई र हाम्रो दर्शकबिनहरूलाई। हजुरलाई thank you so much भन्न चाहन्छु। हाम्रो मिलनजीतर्फ जानेछौँ। मिलनजी, हामीहरू गीत सुन्नेछौँ है त।
मेरो आफ्नै गीत गाएर सुनाउने हो कि अर्थात् अरूको?
तपाईँको आफ्नै भए पनि हुन्छ, अरू कसैको भए पनि हुन्छ, हाम्रो दर्शकबिनहरूलाई थोरै गाएर सुनाइदिनु।
ओके, अब सुरुमा चाहिँ म अरूकै गीत गाएर सुनाउने छु होइन। यो चाहिँ हाम्रो क्रिसल कडेलज्यूको स्वर रहेको छ। अस्ति नै आइडियलमा पनि कति टप कतिमा हुनुहुन्थ्यो त्यो चाहिँ मलाई त्यति थाहा भएन होइन। जस उहाँको गीत चाहिँ मलाई एकदमै मन परेको छ, त्यो गीत अलिकति गाएर सुनाउन चाहन्छु।
ओके, अहिलेको बस्छ।
ओढेर घुँघट निस्कनु प्रिया, हो हो, ओढेर घुँघट निस्कनु प्रिया, नत्र पछाडि सहर लाग्न सक्छ, बिर्सेर पानी नहेर्नु होइन, बिर्सेर पानी नहेर्नु होइन, ऐनाकै तिमीलाई नजर लाग्न सक्छ, ओढेर घुँघट निस्कनु प्रिया। Thank you.
Wow, thank you so much तपाईँलाई। मिलनजी, तपाईँले यति मिठो गीत गाउनुभयो होइन, तपाईँको एकदम मिठो स्वर रहेछ। तपाईँले के सङ्गीत सिक्दै हुनुहुन्छ?
सङ्गीत मैले सिकेको छैन।
सङ्गीत नसिकिन यतिको मिठो गीत गाउनुहुन्छ तपाईँ। सङ्गीत सिकेपछि त तपाईँले गीत सङ्गीत क्षेत्रमा राजै गर्नुहुँदो रहेछ है।
अब त्यो चाहिँ अब म भन्न अहिले सक्दिनँ होइन। अब म्युजिक सिकेको चाहिँ छैन। अब नसिके पनि अब तपाईँहरूले मन पराइदिनुहुन्छ भने त अब खुसी नै लाग्यो, खुसी नै छु।
भनिदिनुहोस् न, तपाईँ गीत सङ्गीत क्षेत्रमा कहिलेदेखि लाग्नुभयो र अहिलेसम्म कति साल भइसक्यो?
म सबैभन्दा पहिला चाहिँ मलाई डान्समा एकदमै इन्ट्रेस्ट थियो होइन।
हजुर
त्यस पछाडि चाहिँ मैले सिङ्गिङमा चाहिँ 2016देखि चाहिँ गीत गाउन थालेको हो। र मैले थाल्दा थाल्दै पनि गीत मैले एल्बमै निकालिसकेको छु छन चाहिँ।
हजुर
अब एल्बम मैले यो बाहिर गएर होइन, त्यही आफूले पछि अब सिङ्गिङमै चाहिँ केही गर्छु कि भनेर बाहिर गएको थिएँ।
हजुर।
अनि बाहिर गएर नै मैले गीतहरू रेकर्ड गरेको छु।
भनेपछि तपाईँले एल्बम पनि निकालिसक्नु भएको छ, बजारमा ल्याइ पनि सक्नु भएको छ।
हजुर, निकालेको छु, ल्याइसकेको छु।
दर्शक श्रोताहरूको कतिको राम्रो प्रतिक्रियाहरू पाउनुभयो भनिदिनुहोस् न।
अब त्यस्तो खासै चलेको त होइन मेरो गीत होइन, तर पनि अब थोरै भए पनि कमेन्टहरू चाहिँ अब राम्रै आइराखेको छ।
हजुर, तपाईँले अघि भनिहाल्नुभयो मलाई डान्समा रुचि थियो भन्नुभएको थियो होइन।
हजुर,
डान्समा रुचि हुँदाहुँदै कसरी भनौँ न मन चाहिँ चेन्ज भयो कि म सिङ्गिङतिर लाग्न चाहन्छु, सिङ्गिङमा केही गर्न चाहन्छु गायन क्षेत्रमै, कसरी मन बदल्यो?
यो चाहिँ यस्तो भयो कि अब म चाहिँ अब एउटा गाउँमा जन्मेको हुर्केको मान्छे होइन, अलिकति केही गर्नको लागि अब सहरतिर आउनुपर्ने, मेरो अलिकति भनौँ न आय स्रोतको कमजोरले गर्दाखेरि म चाहिँ अब पछि गएर डान्स सिकेर चाहिँ केही गर्छु कि भन्ने मलाई थियो।
हजुर
तर त्यो मैले मनभित्र नै सकाएँ कि त्यो चाहिँ हुन सकेन। त्यस पछाडि अलिअलि अब यताउति हिँड्दाखेरि गीत गाउँथेँ, त्यतिकै गाउँमा साथीभाइहरूले पनि अब गीत राम्रै गाउँछस् गीत पनि भनेर भन्नुहुन्थ्यो होइन।
हजुर।
त्यस पछाडि मैले डान्सलाई भन्दा पनि गीतलाई चाहिँ अलिकति सिङ्गिङलाई चाहिँ फोकस गर्दै गएँ।
हामीहरू यता दिपिका लिम्बूतिर जान चाहन्छौँ। दिपिकाजी, तपाईँले भनिहाल्नुभयो सङ्गीत क्षेत्रमा म भर्खर प्रवेश गर्दैछु भन्नुभयो होइन। अब चाहिँ तपाईँ यो गीत सङ्गीत क्षेत्रमा कसरी अगाडि बढ्ने तयारीमा हुनुहुन्छ, के सोच्नु भएको छ, के गीत सङ्गीत क्षेत्रमा पछि गएर भविष्य यो गीत सङ्गीतमै के बन्ला?
त्यस्तो धेरै त सोचेको छैन। अब जस म इन्ट्रेस्टेड चाहिँ छु होइन, यसैलाई प्यासन चाहिँ बनाइसकेको छैन, त्यस्तै हो।
गीत सङ्गीत सिक्ने त्यस्तो केही तयारी त्यस्तो केही छ छैन?
हजुर, सङ्गीत सिक्ने तयारीमा छु।
सङ्गीत छैन। तपाईँ नयाँ हुनुहुन्छ होइन, तपाईँलाई मनपर्ने एकजना गायकको नाम भनिदिनुहोस् न मेलमा।
हजुर। मेलमा मलाई सबैजना नै मन पर्नुहुन्छ होइन।
अनि एकजना भन्नुपर्दा।
मन चाहिँ अब एकजना चाहिँ मलाई
को आफूलाई मनपर्छ?
सबै मनपर्छ, को मन पर्न मलाई यो एकदेव लिम्बू दाई हुनुहुन्छ नि, एकदम मनपर्छ।
हजुर, एकदेव लिम्बू हजुरलाई मनपर्छ।
एकदेव लिम्बू भनेको चाहिँ हाम्रो सुनिता थेगिम सिस्टरको चाहिँ दाइ हो।
सिस्टर सुनिता थेगिम पनि एकदम मनपर्छ।
एकदेव लिम्बू, तपाईँले भन्नुभयो कि एकदेव लिम्बू मलाई मनपर्छ भन्नुभयो। तपाईँ पनि दिपिका लिम्बू, उहाँ पनि एकदेव लिम्बू।
हजुर।
के लिम्बू भएर लिम्बूलाई मन पराउनु त्यो त होइन?
होइन, त्यस्तो होइन, मलाई उहाँको स्वरै मनपर्छ।
तपाईँलाई एकदेव लिम्बूको स्वरै मनपर्छ।
हजुर।
तपाईँलाई एकदेव लिम्बूको कुनै गीत थाहा छ तपाईँलाई?
एकदेव लिम्बूको के पो त्यो यो यता बाबु बोगटी दाईकै गाना एउटा सिउँदोमा कस्तो भन्ने गाना,
हजुर, सिउँदोमा अहिलेको बसाइमा थोरै गाएर सुनाउन सक्नुहुन्छ हाम्रो दर्शकबिनहरूलाई?
त्यस्तो राम्रो त गाउँदिनँ, प्र्याक्टिस गर्छु।
थोरै तपाईँको फेभरेट सिङ्गर।
ओके,
सिउँदोमा कस्तो सिमाना गरेछु चाहेर पनि। Thank you.
एकदमै मिठो गीत गाएर सुनाउनु भयो हामीलाई र हाम्रो दर्शकबिनहरूलाई। हजुरलाई thank you so much भन्न चाहन्छु। अनि तपाईँले मेलमा त भनिहाल्नुभयो, फिमेलमा को मनपर्छ?
फिमेलमा पनि अब फेरि सुनिता थेगिम भन्दाखेरि लिम्बू नै भन्नुहुन्छ होला होइन?
होइन, जुन आफूलाई मनपर्छ त्यही भन्ने,
होइन, अहिले कस्तो छ भने नेपालमा कस्तो छ भने आफ्नो आफ्नालाई नै हेर्ने त्यस्तो चलन छ होइन।
त्यस्तो चाहिँ होइन, म चाहिँ त्यस्तो भएन,
कतै तपाईँले पनि त्यसरी नै हेर्नुभएको, ए भनौँ न तपाईँलाई मनपर्ने कलाकारहरू त्यसरी नै छान्नुभएको कि भन्ने मलाई त्यस्तो लागेर मात्र मैले हजुरलाई क्वेसन गरेको है त।
भित्रैदेखि चाहिँ मन पराएको होला,
हजुर,
राम्रो लाग्छ मलाई सुनिता थेगिम दिदी, मेलिना राई दिदी सबै राम्रै लाग्छ। त्यसमा पनि फेभरेट मेलिना, सुनिता थेगिम, यता रेजिना रिमाल दिदीहरू मनपर्छ।
तपाईँ गीत सङ्गीत क्षेत्रमा लाग्नुभएको छ है, तपाईँलाई घरबाट कतिको सपोर्ट छ?
हजुर, सपोर्टै छ।
हजुरको फ्यामिलीकै सपोर्ट छ या
मेरो फ्यामिली पुरा सबै गाउने हुन्छ, पापा पनि गाउनुहुन्छ, दिदी पनि राम्रो गाउनुहुन्छ, भाइ पनि राम्रो गाउँछ। यता म्युजिक उमा लगाइरहेछ, स्कुलमा म्युजिक क्लासहरू दिन्छ भाइले पनि, मम्मी पनि राम्रै गाउनुहुन्थ्यो।
त्यही भएर चाहिँ सपोर्ट चाहिँ राम्रै छ भन्ने हामीले बुझिहालिन्छ होइन।
ए भनेपछि हजुरको चाहिँ सबै फ्यामिलीबाट नै हजुरलाई सपोर्ट छ, भाइ सङ्गीत सिक्दै हुनुहुन्छ।
हजुर,
सङ्गीत चाहिँ भाइ त सङ्गीत सिक्दैछ भन्नुभयो होइन, तपाईँ चाहिँ अनि अहिलेसम्म किन सङ्गीत नसिक्नु भएको त?
यस्तो अब भाइले चाहिँ ठाउँ पायो क्या, हामी चाहिँ अलिक अब अहिले धेरै नै त्यो भन्नु ढिलो भइसक्यो, तर पनि अब म गर्दैछु।
हजुर हजुर हजुर, बिस्तारै सिक्ने तयारीमा
ढिलो भएको छैन,
के
हुनुहुन्छ। मिलनजी, तपाईँले अघि भनिहाल्नुभयो एल्बम निकालेको छु होइन, यस्तो यस्तो बजारमा ल्याइसकेको छु भनिसक्नु भएको छ होइन। गीत सङ्गीत क्षेत्रमा हजुर धेरै नै अगाडिदेखि तपाईँ लागिसक्नु भएको छ, आइसक्नु भएको छ।
बजारमा त ल्याइसकेको हो।
तपाईँलाई चाहिँ घरबाट कतिको सपोर्ट साथ के छ भनिदिनुहोस् न।
मलाई त घरदेखि अब सपोर्टै सपोर्ट हो, मैले जे गर्छु होइन त्यही नैमा खुसी हुनुहुन्छ घरको सबैजना,
हजुर, घरको सबैले हजुरलाई पनि एकदमै सपोर्ट गर्नुहुन्छ।
एकदम
गाउँको हुन्छ नि पुरानो साथीहरूले चाहिँ के भन्नुहुन्छ?
राम्रै छ होइन, अगाडि बढ्नु राम्ररी नै भनिरहेछन् साथीभाइहरूले पनि।
हजुर,
भन्नु त
साथीहरूको अगाडि गीत गाउँदाखेरि होइन साथीहरूले चाहिँ कस्तो कमेन्ट गर्नुहुन्छ?
साथीहरूले त्यही हो, राम्रो छ भोइस, अब यसलाई अझै चाहिँ होइन निखार्दै जानुपर्छ, अब भर्सक सङ्गीत सिकेको भए राम्रो हुन्थ्यो भनेर भन्छ क्या साथीहरूले।
उहाँहरूले पनि त्यस्तो सल्लाह दिनुहुन्छ।
सल्लाह चाहिँ एकदमै पाइरहेको छु, तर अब सङ्गीत चाहिँ मैले खै सिक्न नभ्याएको हो कि या त अब मलाई त्यति अहिले सिकिहालौँ कि जस्तो पनि लागेको छैन कि सङ्गीत चाहिँ।
हजुर, होइन तपाईँ त अघि भनिहाल्नुभयो धेरै अगाडिदेखि तपाईँ गीत सङ्गीत क्षेत्रमा प्रवेश गरिसक्नु भएको छ,
हजुर, मैले सङ्गीतै नसिकी अगाडिदेखि नै मैले निकालिसकेँ,
एल्बमहरू पनि निकालिसक्नु भएको छ, गीतहरू पनि सबै बजार दर्शक श्रोतामाझ पुऱ्याइसक्नु भएको छ।
पुगिसकेँ।
अहिलेसम्म सङ्गीत नसिक्नुको कारण नत्र किनकि नेपालमा त गीत सङ्गीत नसिकिकन भनौँ न यस्तो निकालेकोहरूलाई त्यति राम्रो पनि भन्दैन र अनपढ पनि भन्ने गर्छन् होइन।
बुझ्छु, तर म चाहिँ यस्तो भयो कि अब जब मैले सिङ्गिङमा अलिकति इन्ट्रेस्ट हुँदै गएपछि चाहिँ म एकैचोटि बाहिर जानु पऱ्यो होइन, विदेशतिर।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि मैले अब अर्काको देशमा बसेर सङ्गीत सिक्ने कुरो भएन होइन।
हजुर हजुर, तपाईँ विदेश चाहिँ के को लागि जानुभएको थियो विशेष गरी?
अनि विदेश त अब बाध्यता हो होइन, एउटा आम्दानी आफूलाई चाहिँ अब के अगाडि बढ्नको लागि होइन, अब पैसाको त्यही त हो नि अब सबैलाई त्यस्तै त्यस्तै भनेर बुझौँ।
हजुर, होइन गायकहरू त अब विदेश भनेको त अब होइन घुम्न अब प्रोग्रामको लागि जान्छन् होइन, हजुर चाहिँ कामकै सिलसिलामा कति साल बस्नुभयो त?
कामकै सिलसिलामा म चाहिँ यो सबै जोड्दाखेरि 6 वर्ष भयो।
6 वर्ष विदेश बसेर आइसक्नुभयो।
ड्याङ
6 वर्ष बस्दाखेरि कतिको गाह्रो होइन, दुःख अनि त्यस्तो पीडाहरू कतिको आइपरे?
गाह्रो अब अर्काको देशमा त्यसै पनि भइ नै हाल्छ होइन, गाह्रै हुन्थ्यो।
हजुर
जस अब आफ्नै गाउँको साथीभाइहरू थियो होइन, त्यस कारणले गर्दाखेरि त्यति नरमाइलो चाहिँ लागेन।
हजुर,
जस अब दुःख त दुःख नै हुन्छ अर्काको देशमा, त्यही पनि मलेसिया अब अलिकति सबैलाई थाहै छ होइन, अलिकति स्ट्रिक्टै छ।
तपाईँ उहाँ गएर पनि हजुर हजुर, तपाईँ उहाँ गएर पनि गीत सङ्गीत भनौँ न कन्टिन्यू राख्नुभयो।
मैले चाहिँ मेन चाहिँ खास अलिकति मेरो सिङ्गिङलाई फोकस बढाउन चाहिँ मैले मलेसिया गएर, विदेश गएर
भनेपछि नेपाल हुँदाखेरि चाहिँ तपाईँ यो क्षेत्रमा लाग्नु भएको थिएन, प्रवेश गर्नुभएको थिएन?
अलिअलि यताउता गीत गाउँथेँ होइन, अब त्यस्तो साह्रै चाहिँ थिएन।
हजुर।
तर उता गएपछि चाहिँ मलाई एकदमै यो सिङ्गिङको चाहिँ होइन भूतै चढाएको थियो एकचोटि, त्यही भएर चाहिँ मैले एल्बम पनि त्यही भूत नउत्रिँदा नै गाइहालेँ होइन।
मेन चाहिँ तपाईँ मलेसिया गएर। हजुर।
त्यस्तो त्यस्तो भएको छ।
एल्बममा कतिवटा गीत प्रवेश गर्नु समावेश गर्नुभएको छ तपाईँले?
छवटा छ,
6वटा।
छवटा गीत छ। त्यसमा अब अडियो पनि मैले युट्युबमा लगाइसकेको छु। म्युजिक भिडियो चाहिँ अब सबै गर्न सकेको छैन,
हजुर, कतिवटा बाँकी छ भनिदिनुहोस् न।
अब 3वटा बाँकी छ, अडियो 3वटा छ। तर पनि मैले त्यो मेरो आफ्नो च्यानलदेखि लगाइसकेको छु,
हजुरले अडियोहरू छोडिसक्नु भएको छ।
एकदम छोडिदिएको छ मैले।
कमेन्टहरू कस्तो आइरहेछ त?
कमेन्ट अब आफूले आफ्नो साथी चिनेको साथीहरूले मात्रै गरेको हो होइन, अब आफ्नै साथीहरूले त राम्रै गरिहाल्छ, राम्रै छ।
हजुर, ठिकै छ, हामीले कुराकानी धेरै गऱ्यौँ होइन। हामीहरू अहिलेको बसाइमा एउटा गीत सुनेछौँ।
मैले गर्नु पनि
हजुर, तपाईँको आफ्नै गीत।
मेरो आफ्नै गीत चाहिँ म यो पहिलो गीत गाउँछु म मेरो होइन, सबैभन्दा पहिला मैले रेकर्ड गरेको गीत यो मैले मलेसियाकै स्टुडियोमा रेकर्ड गरेको गीत हो होइन।
हजुर हजुर,
यो चाहिँ लिरिक चाहिँ हाम्रो डिबी कुलुङ राईज्यूले लेख्नु भएको छ र यसको म्युजिक एरेन्ज चाहिँ आदरणीय पावल चामलिङ राईज्यूले गर्नुभएको छ होइन। अनि मैले यो गीत चाहिँ उतै नै रेकर्ड गरेको थिएँ। पछाडि नेपाल आएर म्युजिक भिडियो गर्नकै लागि मात्रै म छुट्टीमा आएको थिएँ। त्यो म्युजिक भिडियोमा मैले आफै मोडल गरेको छु होइन। त्यो चाहिँ एउटा मेरो सपना थियो क्या, त्यो एकचोटि भिडियोमा चाहिँ मेरो थोप्रा निकाल्ने, त्यस कारणले मैले आफै नै मोडल गरेको छु त्यो गीतमा। अन्त त्यो गीत चाहिँ म अलिकति सुनाउन चाहन्छु है त। झरना जस्तो केस तिम्रो छौ छौ लाग्यो, हो झरना जस्तो केस तिम्रो छौ छौ लाग्यो, सदाबहार गीत तिम्रै गाउँ गाउँ लाग्यो, सदाबहार गीत तिम्रै गाउँ गाउँ लाग्यो, गाउँ गाउँ लाग्यो मलाई गाउँ गाउँ लाग्यो, झरना जस्तो केस तिम्रो छौ छौ लाग्यो। Thank you.
एकदमै मिठो गीत गाएर सुनाउनु भयो होइन तपाईँले। Thank you so much भन्न चाहन्छु। हामीहरू दिपिका लिम्बूतिर जान चाहन्छौँ। दिपिकाजी, तपाईँ मिलनजीले अघि भनिहाल्नुभयो होइन, उहाँ पनि गीत सङ्गीत नसिकिन गीत सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभएको छ होइन, एल्बमहरू पनि निकालिसक्नु भएको छ। तपाईँ पनि त्यस्तै सोचमा हुनुहुन्न गीत भनौँ न सङ्गीत नसिकिन एल्बमहरू निकाल्ने त्यस्तो सोच तपाईँको केही छ?
अब ठाउँ पायो भने त गर्ने हो।
सङ्गीत नसिकी तपाईँ पनि गीतहरू निकाल्नुहुन्छ?
होइन, सङ्गीत अब जे भयो भने सङ्गीत सिकेको भनेको सङ्गीत सिकेकै हुन्छ होइन।
हजुर।
तर सङ्गीत नसिकी अगाडि पनि पायो भने चाहिँ गाउने ठाउँ पायो भने
अब त्यही हो।
सङ्गीत सिकेको र नसिकेकोमा तपाईँले भिन्नता के पाउनुहुन्छ?
के भन्नु अब आफ्नो के भन्नु, अब सङ्गीत अध्ययनै नगरेपछि त कुन ठाउँमा आफ्नो के भइरहेको छैन त्यो थाहा नै हुन्न होइन।
हजुर,
अनि अलिकति सिके चाहिँ मैले यो ठाउँमा यो इम्प्रुभमेन्ट गर्नुपर्ने रहेछ भन्ने थाहा भयो भने चाहिँ के गर्न सक्छु कि जस्तै लाग्छ।
सही
सङ्गीत सिकेपछि चाहिँ त्यस्तो हुन्छ,
हजुर, अब ठाउँ ठाउँमा होइन।
सङ्गीत नसिक्दा चाहिँ?
खै सङ्गीत नसिक्दा त यस्तो गाना सुन्नु, यो ठाउँमा यसरी घुमाएको छ भन्ने आफूलाई अनुभव भयो, यसरी घुमाउनु पर्ने रहेछ, त्यो तरिकाले गइन्छ। अब यता सङ्गीत सिकेपछि चाहिँ होला नि त्यसको केही नाम जस्तै लाग्छ।
मिलनजी, यो साँचो हो?
साँचो एकदमै राइट।
उहाँले भन्नुभयो सङ्गीत नसिक्दाखेरि चाहिँ कहाँ कसरी हामीले मेलोडी घुमाउने कसरी त्यो त्यति थाहा हुँदैन भन्नुभयो। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
त्यस्तै हो, मलाई पनि अब सङ्गीत बारेमा चाहिँ त्यति राम्रो ज्ञान छैन होइन।
हजुर
गीत कस्तो छ त्यही टिपेर मात्रै गाउने हो क्या। अब यो सङ्गीत नसिकेको मान्छेहरू भयो जस्ता म ऊ होइन, गीत जस्तो छ त्यही टिपेर गाउने हो। कहाँनिर हाम्रो के मिस्टेक छ होइन, अब भयो नि नोट भयो कता के के भन्छ नि, त्यस्तोहरू कहाँ बिग्रिँदैछ हामीलाई अब थाहा हुन्न क्या त्यो चाहिँ।
हजुर हजुर, भनेपछि सङ्गीतकारले चाहिँ जस्तो अब एउटा हुन्छ नि लय होइन, एउटा लय उहाँहरूले सुनाइदिनुहुन्छ, तपाईँ त्यसलाई टिपेर गाउनुहुन्छ, तर नोटहरू एउटा सानो सानो खालका नोटहरू पनि तपाईँहरूले त्यस्तो चाहिँ केयर हुँदैन, तपाईँहरू त्यस्तो केयर गर्नुहुन्न।
अब त्यो गरिँदैन किनभने त्यस नसिकेपछि होइन
गरिँदैन भन्दा पनि थाहा नै हुँदैन हामीलाई, हामी सुनेको भरमा हो। अनि अब जानेर बुझेको जस्तो त जानेर बुझेर गरे जस्तो त हुँदैन नि त। के
हुँदैन।
दिपिका लिम्बूले अघि भन्नुभयो कि मेरो बाबा होइन मम्मीहरू सबै गाउनुहुन्छ भन्नुभयो, उहाँहरूले केही गीतहरू निकाल्नु भएको छ या त्यस्तो छैन?
छैन, गीत चाहिँ निकाल्नु भएको छैन, तर पनि जस सुन्दाखेरि क्या राम्रो भन्ने हुन्छ नि, एउटा राम्रो रहेछ स्वर भन्ने खालको हुन्छ, त्यस्तो खालको छ।
ए, गीतहरू चाहिँ निकाल्नु भएको छ, तर गीतहरू चाहिँ गाउनुहुन्छ। हजुर, ठिक छ। अहिलेको बसाइमा हामीहरू एउटा गीत सुनेछौँ हजुरहरू दुईजनाकै स्वरबाट, आवाजबाट है त।
हामी दुईजनाले नै गाउनुपर्ने।
हजुर, डुएट सङ हजुर दुईजनाकै स्वरमा हाम्रो दर्शक माझ थोरै।
ओके, हामी चाहिँ यो एउटा पिरतीको मिठो तिर्सना भन्ने गीत गाउन चाहन्छौँ है त।
वाउ
सुरु गरौँ ल। पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट मेट्न, पहिलो बसन्तको नयाँ कोपिला मन लाग्यो चट्ट टिप्न हो।
पिरतीको मिठो तिर्सना सकिँदैन चट्ट मेट्न, पहिलो बसन्तको नयाँ कोपिला हुँदैन है चट्ट टिप्न।
पिरतीको मिठो तिर्सना।
Thank you.
Wow, एकदमै मिठो गीत गाएर सुनाउनु भयो हामीलाई र हाम्रो दर्शकवृन्दहरूलाई। मिलनजी, म तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु है।
हजुर,
केही
तपाईँले एउटा क्वेसन सोध्छु भन्दाखेरि मलाई कस्तो भइसक्यो कि यहाँनिर भित्रैदेखि अघि मैले थाहा पाएँ कि जस्तो लागिरहेछ, कनेक्ट हुँदैछ जस्तो लागिरहेछ मलाई।
सायद थाहा भइसक्यो होला तपाईँलाई होइन।
हजुर
केही महिना अगाडि
हजुर
तपाईँहरूले मलेसियामा एउटा भनौँ न एउटा होइन तिनजना गायिका लानुभएको थियो होइन, राष्ट्रिय कलाकारहरू लिएर जानुभएको थियो प्रोग्रामको लागि। विशेष गरी तपाईँहरूको एसएसओजी जुन टिम छ उहाँहरूले लानुभएको थियो है।
हजुर।
नेपालदेखि लानुभएको तिनजना कलाकारहरू चाहिँ जेल पर्नुभयो, के कारणले पर्नुभयो, किन पर्नुभयो, यो थोरै भनिदिनुहोस् त।
अब यो चाहिँ
हजुर पनि एउटा एसएसओजीको मेम्बर हो नि त होइन र?
हजुर हो, म पनि एकदमै म थिएँ।
हजुर पनि त्यो ग्रुपमा पक्कै पनि सामेल हुनुहुन्थ्यो, भनिदिनुहोस् न थोरै, के नेपालदेखि कलाकार लगेर त्यसरी थुनाउन मिल्छ?
म चाहिँ यस्तो हो कि यो चाहिँ अब हामीले लगेर खोरमा एकैचोटि हालेको होइन होइन, यो चाहिँ अब
अनि त्यस्तै भयो नि त, यहाँ त त्यस्तै भयो नि त। तपाईँहरूले कार्यक्रमै नगरिकन तपाईँहरूले त उहाँहरूलाई त पुलिसले समातेर लिएर गयो नि त।
देख्दाखेरि मान्छेले यस्तो हो, यो चाहिँ मान्छेले झट्टै देख्दा सुन्दाखेरि चाहिँ अब त्यस्तै नै भयो होइन, लगेर थुने जस्तै भयो। यो नबुझ्दा मात्रै हो, किनभने यहाँ भित्र धेरै कुराहरू छ होइन।
हजुर ठिक छ, बुझाइदिनुहोस् न त।
कसरी एकदम ल म बुझाउन चाहन्छु होइन। यो चाहिँ कस्तो भएको थियो भने अब म पनि एसएसओजीको एउटा मेम्बर होइन।
हजुर
अब एसएसओजी ग्रुप भनेको चाहिँ अनलाइन माध्यमबाट हाम्रो गीत गाउने नै हो।
हजुर हजुर
यसमा चाहिँ हामी धेरैजना छौँ होइन मेम्बरहरू। अब यसको मेन मान्छेहरू हुनुहुन्छ, अध्यक्षहरू होइन हुनुहुन्छ।
हजुर
अब हामी सबैको सल्लाहले चाहिँ मलेसियामा एउटा कन्सर्ट गरौँ न त भन्ने एउटा थियो, सल्लाह भयो। त्यस पछाडि हामीले अब कन्सर्ट राख्यौँ होइन।
हजुर
राखेपछि अब कलाकार नेपालदेखि लाने भयो। हुन त त्यो हामीले अब नेपालबाट कलाकार ल्याएर चाहिँ दुनियाँ मान्छेहरू उठाएर चाहिँ हामीलाई फाइदा होस् भन्ने तरिकाले पनि हामीले गर्न खोजेको होइन कि त्यो चाहिँ एकदम त्यहाँको एउटा चाड, हाम्रो नेपालमा दसैँ तिहार भने जस्तै एउटा मुस्लिमको चाहिँ महान चाड क्या, त्यो हारी राया भन्छ।
हजुर हजुर हजुर
त्यसको उपलक्ष्यमा चाहिँ हामीले यसो अब एउटा सानो कार्यक्रम राखौँ न, रमाइलो गरौँ भन्ने हिसाबले चाहिँ हामीले नेपालबाट कलाकार लगेको तिनजना।
हजुर। को को लानुभएको थियो भनिदिनुहोस् न यो भने तपाईँकै मुखबाट।
यसमा हामीले श्रेया बहिनी, सुनिता बहिनी अनि सुजन ब्रो हाम्रो नवगायक हुनुहुन्छ उहाँ चाहिँ होइन।
हजुर,
अब सुनिता थेगिम बहिनीलाई त अब नचिन्ने कुनै होला र।
कसरी चाहिँ जेल पर्नुभयो उहाँहरू?
यस्तो भयो, अब कार्यक्रम हामीले गरियो होइन, मेन चाहिँ हामीलाई कम्प्लेन परेको हो बाहिरबाट।
हजुर
अब हुन्छ नि त खुट्टा तान्ने मान्छेहरू होइन, त्यस्तो मान्छेहरूबाट चाहिँ हामीलाई कम्प्लेन भएर उताको इमिग्रेसन हामीले कार्यक्रम गर्नुभन्दा अगाडि नै आइसकेको रहेछ, हामीलाई पछाडि मात्रै थाहा भयो।
हजुर हजुर हजुर
हामीले के के कहाँ के कस्तो कस्तो कामहरू गरिरहेका छौँ डिटेल त्यो इमिग्रेसनलाई पहिल्यैदेखि चाहिँ एकदमै जानकारी थिएछ होइन, को मान्छे हो, कसो को मान्छेले त्यस्तो गर्यो। त्यो भएको कारणले गर्दा चाहिँ एकैचोटि हामीलाई कार्यक्रममा झ्यापझुपाइ पार्यो होइन। कार्यक्रममा त्यस्तो गरेपछि अब उनीहरूको काम त त्यही हो नि त, अब चेक गर्ने पासपोर्टहरू भिसाहरू होइन।
हजुर।
अनि मेन चाहिँ कलाकारको अब आर्टिस्ट भिसा हुनुपर्ने, त्यो चाहिँ भिजिट भिसामा थियो क्या। अन्त अनि त्यही गल्ती त्यही भइहाल्यो।
किन तपाईँहरूले उहाँहरूलाई चाहिँ अनि आर्टिस्ट भिसामा लानु भएन त?
त्यो विषयमा चाहिँ मलाई अलिक त्यति थाहा भएन क्या अब
होइन, तपाईँ पनि एउटा यो एसएसओजीको एउटा मेम्बर हो, तपाईँलाई पनि केही थाहा त हुनुपर्छ पक्कै पनि, नलुकाइकन भनिदिनुहोस्।
होइन। मेन मान्छेहरू अब यो नेपालबाट कलाकार ल्याउने एउटा हाम्रो पनि सिस्टम थियो होइन।
हजुर।
अब नेपालदेखि कलाकार लाने बारेमा चाहिँ मलाई अलिकति यो मेरो जिम्मा थिएन होइन, उहाँ अरूले नै गर्नु भयो। यो चाहिँ अब नेपालबाट कतिमा लगेको के गरेको भन्ने कुरो त्यति राम्रो पनि मलाई थाहा छैन होइन,
भनेपछि कलाकारहरूलाई पैसा तिरेर लानुभएको, तर के कतिमा लाग्यो तर तपाईँलाई थाहा छैन।
त्यति राम्रो मलाई थाहा छैन।
भनिदिनुहोस् न,
एकचोटि
तपाईँ पहिलोचोटि मलेसियाको जेलमा पर्नुभयो,
पहिलोचोटि मलेसियाको जेल होइन, जिन्दगीकै पहिलोचोटि जेल, तर त्यो पनि बाहिर देशमा होइन।
अनुभव, तपाईँ त एउटा कलाकार पनि हुनुहुन्छ, अनुभव।
म त्यो कार्यक्रममा विशेष चाहिँ म कलाकारकै रूपमा थिएँ होइन।
हजुर
त्यो ब्यानर हाम्रो थियो होइन, त्यो हामीले पब्लिसिटीको लागि पोस्टरहरू पनि बनाएको थियो, त्यसमा पनि मेरो चाहिँ अब गीत गाउने भनेर नै गरेको थियो।
हजुर।
अब जेलको अनुभव भन्नुपर्ने
तपाईँलाई पहिलोचोटि पस्दाखेरि, एउटा कलाकार मान्छे पहिलोचोटि पस्दाखेरि तपाईँको मनमा के भनौँ न खेल्यो?
यस्तो भयो, अब झ्यापझुपै आयो होइन।
हजुर।
त्यस पछाडि अब मैले पुलिसमा यहाँ नेपालमा बस्दाखेरि चौकीमा पनि नाम नभएको मान्छे एकैचोटि हातकडी लाउँदाखेरि म त कस्तो भयो भयो क्या, त्यो बेग्लै अब रुनु कि जस्तो भयो होइन एकचोटि चाहिँ। अब के भन्नु र, परिहाल्यो।
ठिक छ। तपाईँले अघि भन्नुभएको थियो, भनौँ न खुट्टा तान्ने धेरै मान्छे हुन्छ यताउति त्यस्तो भन्नुभएको थियो होइन, कुरा निकाल्नु भएको थियो। कतै तपाईँलाई लाग्दैन कि अरू ग्रुपहरूले चाहिँ तपाईँहरूलाई भनौँ न पक्राउ उयो गरेको, त्यस्तो उयो पक्रिनु लागेको पुलिसहरूलाई कम्प्लेन गरेर होइन, त्यस्तो तपाईँहरूलाई लाग्दैन?
अरू ग्रुप यो पनि हुनसक्छ, तर यो को मान्छे भन्ने कुरो नै मलाई थाहा भएन होइन।
हजुर
जे होस् कम्प्लेन नभई चाहिँ त्यसरी आउँदैन क्या, किनभने त्यही बेला मलेसियामा अब नेपालको वरिष्ठ सिङ्गरहरू पनि जानुभएको थियो, धेरै ठाउँमा अब त्यस्तो कन्सर्टहरू पनि थियो।
हजुर
अनि हाम्रै कन्सर्टमा त्यो हलमा हाम्रो चाहिँ कार्यक्रम त्यहाँ हुँदैछ है त्यो हलमा भनेर त अब इमिग्रेसनलाई थाहा हुने कुरो भएन। कि त छापा मारेको हो भन्दा पनि सबै कलाकारहरूलाई पनि अब सोरेर ल्याउनु पर्ने हो।
हजुर हजुर हजुर।
अब त्यही आधारले चाहिँ हामीले चाहिँ कम्प्लेन भएको भन्ने बुझिन्छ होइन। किनभने अर्को पनि प्रुफ छ, बाहिर हामीले काम गरेको अब यस्तो तरिकाले गर्नुपर्छ है भनेर
अनि यस्तो पनि हुनसक्छ नि त, उहाँहरूले चाहिँ कलाकारहरू लाने प्रक्रिया सबै पुरा गर्नुभएको थियो होला, सायद तपाईँहरूले केही प्रक्रियाहरू पुरा गर्नुभएको थिएन कि?
प्रक्रिया अब यस्तो भयो कि यो चाहिँ पहिल्यैदेखि कार्यक्रम गरिरहेको मान्छेहरूसँग सल्लाह लिएको हामीले हो होइन।
हजुर
हामीले चाहिँ अब त्यसरी पहिलोचोटि कार्यक्रम हो, त्यति राम्रो ज्ञान पनि थिएन, तर पहिल्यैदेखि कार्यक्रम गरिराख्ने मान्छेहरूसँग चाहिँ अब केही कुराहरू सिकेर कस्तो तरिकाले गर्ने भन्ने सिकेर चाहिँ हामीले काम गरेको हो। इमिग्रेसनबाट चाहिँ लिएको थिएन होला सायद, त्यहीँको त्यही एरियाको पुलिसबाट चाहिँ हामीले सम्पूर्ण कागजपत्र गरेकै हो होइन।
हजुर।
तर मेन मलेसियाकै हेड अफिसबाट चाहिँ इमिग्रेसन आएपछि जो आए पनि थाम्दैन रहेछ पुलिस त के, मलेसियाको सरकारै आए पनि बाँधेर पुरै लगिहाल्दो रहेछ है खोरमा।
ठिक छ। तपाईँहरू कतिजना चाहिँ पक्राउ पर्नुभएको थियो?
हामी 32 जना
32जना, नेपालको 3जना कलाकारसहित 32जना।
कलाकार, 32 जना।
तपाईँहरू सबै छुटिसक्नुभयो या अझै पनि मलेसियाको जेलमा हुनुहुन्छ?
अझै पनि यो महिना निस्किने कुरा थियो, 2 जना हुनुहुन्छ होला अहिले पनि।
हजुर।
अझै पनि मलेसियाको जेलमा दुईजना हुनुहुन्छ।
हुनुहुन्छ कि जस्तो लाग्यो। मैले कन्ट्र्याक्ट गरेको छैन होइन, आउनुभयो कि छ कसो मलाई थाहा भएको छैन, कन्ट्र्याक्ट गरेको छैन मैले।
हजुरलाई thank you so much भन्न चाहन्छु, त्यो विषयमा तपाईँले सम्पूर्ण कुराहरू खुलाइदिनु भयो है। हामी पनि अन्तिम अन्तिममा आइसकेको छौँ। हामीहरू एउटा गीत सुनेर होइन, तपाईँहरूको दुईजनाले एकजना डुएट सङ गाएर तपाईँहरूको दुवैजनाको हामीहरू गीत सुन्नेछौँ। अन्तिममा हामीहरू त्यो गीत सुन्दै सुन्दै हामीहरू बिदा हुनेछौँ है त।
डुएट भन्दा पनि अब हामी एउटा एउटा गीत गाउँछौँ, उसले सिङ्गल गाउँछ, म सिङ्गल गाउँछु, त्यसो गरौँ न,
हुन्छ, हजुर एउटा गीत गाउनुहोस् र उहाँले अर्कै गाउनुहुन्छ, त्यसरी
यसो गरौँ। म बोल्दा बोल्दा थाकेँ कि तिमी सुरुमा उसले गाउँछ कि।
हुन्छ दिपिका।
म अरुणा लामा दिदीको गाना गाउन चाहन्छु, पोहोर साल भन्ने।
ल ओके।
हुन्छ,
पोहोर साल खुसी फाड्दा जतन गरे मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। के हो
thank you so much भन्न चाहन्छु दिपिकाजी, तपाईँले एकदमै मिठो मिठो गीत गाएर सुनाउनु भयो हाम्रो दर्शकहरूलाई।
वाह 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 वाह, दामी दामी।
र अब भने पालो मिलन लिम्बूको।
मेरो पालो आयो, तर उसको भोइसले गर्दाखेरि म धेरै नर्भस भइहालेँ कि यस्तो राम्रो गाउने आयो, अब म कसरी गाउने उसको।
हजुर ठिक छ, अब तपाईँको पालो।
ओके, मेरो लगभग यो अन्तिम अन्तिममा म एउटा अलिक कस्तो गीत गाउँछु भने हाम्रो आदरणीय दाई होइन राजु लामाज्यूको गीत गाउँछु है त।
हजुर,
तिमीलाई देखेर हिमाली हाँसेको, तिम्रो गीत सुनेर मुनाला नाचेको, तिम्रो जवानलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको। यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी हो, यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी। थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी, थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी। हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, दिल बस्यो एनिरा कति साह्रो तिमीमा, दिल बस्यो एनिरा कति साह्रो तिमीमा, कति साह्रो तिमीमा। Thank you.
Thank you so much भन्न चाहन्छु, एकदम मिठो गीत गाएर सुनाउनु हामीलाई र हाम्रो दर्शकबिनहरूलाई। मिलनजी, तपाईँ धेरै अगाडिदेखि गीत सङ्गीत क्षेत्रमा भनौँ न लागेर आइरहनु भएको छ, कन्टिन्यू दिएर आइरहनु भएको छ अहिलेसम्म गीत सङ्गीत क्षेत्रमा होइन।
हजुर,
गीत सङ्गीत क्षेत्रलाई अझै कन्टिन्यू दिनुहोला र राम्रो राम्रो गीत सुन्न पाऊँ हजुरको आवाजबाट होइन भन्दै हामीहरू बिदा हुन चाहन्छौँ है।
अवश्य पनि
यता हाम्रो दिपिकाजी के भन्न चाहनुहुन्छ अन्तिममा?
के
दर्शकवृन्दहरूलाई अब यसो होइन भन्छ नि त, हाम्रो भिडियो फर्स्ट इन्टरभ्यू हो भनेर चाहिँ
हजुर
हजुर
चाहिने,
केही भनिदिनुहोस् न यो विषयमा।
के भन्नु र, फर्स्ट इन्टरभ्यू हो होइन, फर्स्ट मैले यसरी काहीँ गाएर हिँडेको पनि छुइनँ।
हजुर, गीत सङ्गीत क्षेत्रमा। हजुर
आज तपाईँहरूको अगाडि मैले फर्स्ट टाइम गएको, एकदम मलाई डर पनि लागिरहेछ, कता कता स्वर पनि कामो होला होइन, स्वर पनि कामेर निस्किरहेछ, डरैले होला फर्स्ट टाइम भएर।
डर नमान न, डर नमान।
अब के भन्न चाहन्छु भने अब के भन्नु होइन, हाम्रो भिडियो हेरेर तपाईँहरूलाई के कस्तो लाग्छ, हामीले कुन ठाउँमा के बनाउनु पर्नेछ, के ठाउँमा हाम्रो कुनै ठाउँमा केही गल्ती भयो कि तपाईँहरूले
सच्याएर होइन दिनु होला, यताउति प्रतिक्रिया दिनु होला।
सच्याएर है प्रतिक्रिया दिनुहोला कमेन्ट्सको रूपमा भन्न चाहन्छु।